बन्द गर नि छोरी टिभी, एउटा कुरा गर्नुपर्छ क्या तिमीसँग। बन्द गर त, तिमीसँग एउटा कुरा गर्नुपर्छ क्या।
के कुरा?
त्यो सीमा सुवेदी छ नि, त्यो अस्ति फेसबुकमा त्यो लाइभ भिडियो राखेको थियो है, उतामा इन्डियामा नेपालीहरू भाँडा माझ्छ, चौकीदारी गर्छ, अनि भारी बोक्छ, के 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 भनेर गाली गरेको थियो नि।
अँ। हजुर। हजुर।
त्यो भिडियो हेऱ्यौ नि तिमीले अलिअलि हेऱ्यौ?
हजुर। अँ।
अनि कस्तो लाग्यो तिमीलाई त्यो भन नि त, कस्तो लाग्यो? अहिले त पुरा सीमाले के भने त्यसरी भन न।
नै कि
किन
मलाई झ्याउ लाग्छ।
किन झ्याउ लाग्ने र? तिम्रो अब नेपाली भएपछि तिम्रो धर्म भएन, किन भन?
भएन।
त्यस्तो के के भनेको तिमी खुसी छौ त नि?
अनि चाहिँ फेरि मैले भनेपछि उसलाई फेरि उसले मलाई भन्छ नि त।
अनि भन्यो नि फेरि, अनि फेरि भन्ने नि, अनि के पर्दैन?
मैले के भन्ने, मलाई त भन्नै आउँदैन त।
अनि अब देखेनौ त्यहाँ को को एउटा को रोएर अब जवाफ दियो अरे, अब तिमी पनि यसो अब के गरेर रिसाएर दिन्छौ कि रोएर दिन्छौ कि, जवाफ दिनु पऱ्यो नि त। अनि
म रिसाएर दिन्छु नि त।
ल देऊ नि त रिसाएर, ल के भन्छौ सीमा सुवेदीलाई,
भन्न हुन्न भन्छ, त्यस्तो भन्नुहुन्न,
के भन्नुहुन्न भन्छ? अनि किन त्यस्तो भन्न नहुने?
किनकि अरूको त्यस्तो अनि नेपालीहरूलाई चिन्ता हुन्छ।
नेपालीहरूलाई चिन्ता हुन्छ अरे?
हजुर।
किन चिन्ता हुन्छ र नेपालीलाई फेरि? ल भन त।
अनि चाहिँ त्यस्तो भनेर चिन्ता हुन्छ त्यो, अनि काम गर्ने त्यस्तो भनेर छ, त्यही भएर।
त्यही त। अनि त्यो उसले गलत भनेको जस्तो लाग्छ कि लाग्दैन तिमीलाई? नेपालीले भाँडा माझ्छन्, नेपालीले चाहिँ भारी बोक्छन् रे इन्डियामा गएर भनेर भन्छ नि,
त्यो त धेरै गलत हो।
किन त्यस्तो गलत त अब?
के अरे इन्डियनहरूले नि अनि चाहिँ त्यो नेपालमा आएर के के गर्छन्, त्यो फलाम पत्तले भन्छन्, अनि चाहिँ त्यो किताब बेच्छन्, त्यसो गर्छन्। अनि चाहिँ हामीले केही त भनेको छैन, अनि चाहिँ तिनीहरूले हामीलाई किन भन्ने?
ए तिनीहरूले किन त्यसो गर्छ होला? त्यो इन्डियनहरूले नेपालमा आएर त्यो कपाल काट्ने, त्यसपछि गएर चना चटपट बेच्ने, पानीपुरी बेच्ने, त्यस्तो किन गर्छ त फेरि तिनीहरूले?
तिनीहरूले पैसा कमाउन गर्छ
कसको लागि पैसा कमाउनु रहेछ नि?
आफ्नै लागि।
आफ्नो लागि। हामीले कसैलाई पनि ठेस पुर्याउन खोजेको होइन, सिर्फ केही कुराहरू सम्झाउन खोजेको हो। सीमाजीले जे गर्नुभयो त्यो वास्तवमै जति निन्दा गरे पनि नपुग्ने खालको काम नै हो त्यो। तर त्यसको साथसाथै हामीलाई के लाग्यो भने नेपाली दाजुभाइहरूले जुन त्यसको लागि जवाफ दिने काम गर्नुभएको छ, इन्क्लुडिङ दिदी बहिनी र अनि हजुरबा हजुरआमाहरूले पनि, त्यति धेरै यो विषयलाई खण्डन गरिराख्नुपर्ने हामीले चाहिँ देख्दैनौँ। तर केही फ्याक्टहरू, केही तथ्यहरू चाहिँ सीमाजीले पनि बुझ्नु हामीले अनुरोध गर्दछौँ। काम सानो वा ठुलो केही पनि हुँदैन। उदाहरणकै लागि यहाँकै देश भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँ चाहिँ चिया बेच्दै हुनुहुन्थ्यो भन्ने पढ्न पाइन्छ। त्यसै गरी अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनका बारेमा पनि यहाँले सुन्नुभयो होला। त्यसैले कामले कुनै पनि व्यक्तिको प्रतिष्ठालाई निर्धारण गर्दैन। काम कुनै पनि सानो वा ठुलो हुँदैन, आफ्नो क्षमता अनुसार काम हुन्छ। जस्तै यहाँले गर्नुभएको छ, आफ्नो रूपको प्रयोग गरेर मोडलिङ सेक्टरमा हुनुहुन्छ। उसो त मोडलिङ सेक्टरमा लाग्ने थुप्रै महिलाहरूका बारेमा विभिन्न कुराहरू चर्चा परिचर्चा सुन्ने गरिन्छ। तर यसको अर्थ यो होइन कि यहाँले पनि मोडलिङमा गलतै गरिराख्नु भएको छ, हामीले यो ठान्दैनौँ। जस्तो मेरो छोरीले यो भिडियोमा पनि भनेकी छिन् कि तपाईँलाई जवाफ दिँदाखेरि फेरि तपाईँले त्यसको जवाफ दिनुहुन्छ। यसको मतलब के हो भने क्रिया अनुसारको प्रतिक्रिया। त्यसैले यो विषयलाई यहीँ नै टुङ्गाउँ भन्ने हाम्रो अनुरोधसहित हामीबाट केही गल्ती भएको भए क्षमा चाहन्छु।
धन्यवाद।
नमस्ते, धन्यवाद।